काभ्रे प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 मा एमाले पार्टीभित्र ठुलै हलचल आएको छ। जिल्ला कमिटिले सिफारिस गरेको उम्मेदवारी प्रदेश कमिटिले उल्ट्याइदिएपछि एमाले वृत्तमा खैलाबैला मचिएको हो। एमाले बागमती प्रदेश इन्चार्ज एवं पार्टी केन्द्रीय सचिव महेश बस्नेतले हिजो साँझ सार्वजनिक गरेको नाम अनुसार जिल्ला कमिटिबाट क्षेत्र नम्बर 2 मा एकल सिफारिस भएका गोकुल बास्कोटा दोस्रो नम्बरमा छन् भने जिल्लाले सिफारिस नै नगरेको केन्द्रीय सदस्य अशोक कुमार ब्यान्जु श्रेष्ठको नाम 1 नम्बरमा राखिएको छ। पुस 20 गते प्रतिनिधि सभा क्षेत्र नम्बर 2 निर्वाचन क्षेत्र समन्वय कमिटिको बैठकले बल जबस्ती गोकुल बास्कोटाको मात्रै एकल नाम जिल्ला कमिटिलाई सिफारिस गरेको ओली पक्षले आरोप लगाउँदै आएको थियो। पुस 21 गते बसेको जिल्ला कमिटी बैठकले पनि त्यही निर्वाचन क्षेत्र समन्वय कमिटिको निर्णयलाई प्रदेश कमिटिमा पठाएको थियो। तर प्रदेश कमिटिले गोकुल बास्कोटालाई एकल सिफारिस मान्न सकेन। प्रदेश कमिटिबाट पहिलो नम्बरमा अशोक कुमार ब्यान्जु श्रेष्ठ, दोस्रोमा गोकुल बास्कोटा, तेस्रो नम्बरमा विमला शर्मा चौलागाई र चौथोमा हरिशरण दाहालको नाम केन्द्रीय कमिटिलाई सिफारिस भएको छ। श्रेष्ठ नवनिर्वाचित केन्द्रीय सदस्य हुन्। उहाँलाई हालसालै काभ्रे एमाले पार्टीको इन्चार्जको जिम्मेवारी समेत दिइएको छ। प्रदेश कमिटिको निर्णयपछि श्रेष्ठ पक्ष हौसिएको छ भने बास्कोटा पक्ष निराश बनेको छ। प्रदेश कमिटिको निर्णयलाई आधार मान्ने हो भने अब श्रेष्ठको टिकट पक्का भएको छ। बास्कोटाले यो पटक टिकट नपाउने निश्चित बनेको छ। कुनै बेला केपी ओलीको प्रशंसक बास्कोटा पछिल्लो समय कडा आलोचक बनिरहेका छन्। आफ्नो आलोचना सुन्न नचाहने ओलीले बास्कोटालाई टिकट नदिने रणनीति अन्तर्गत जिल्ला कमिटिबाट एकल सिफारिस भएको नाम प्रदेश कमिटिले नमानेको एमाले नेताहरूको ठम्याइ छ।